केशरलाई साफ्रोन वा जाफ्रानको नामले पनि चिनिन्छ। केशर Bharat, Spain, Iran, UK, America, Netherlands, China, Bulgaria र इटाली आदि देशहरूमा बढी उत्पादन हुन्छ। केशरको फूलबाट केशरका रेसाहरू निकालिन्छ। प्रत्येक फूलबाट केशरका 3 वा बढीमा 4 वटासम्म मात्र रेसाहरू प्राप्त गर्न सकिन्छ। केशरलाई दैनिक जीवनमा मिठाई, दुध, दही तथा अन्य खाद्य वस्तुमा प्रयोग गरी सेवन गर्ने गरिन्छ। बजारमा केशरको नाममा विभिन्न किसिमका केशर जस्तै देखिने जडीबुटीहरू बिक्री वितरण भइरहेको पाइन्छ। आउनुहोस् आज हामी सिकौँ असली केशर कसरी चिन्ने भनेर। यहाँ हामीले सानो एउटा कचौरा, 1 ग्राम स्पेनिस स्याफ्रोन यानि कि केशर र प्लेटमा थोरै पानी लिएका छौँ। आउनुहोस् अब हामी यो बट्टामा भएको केशरलाई यो सानो कचौरामा राखौँ। हामीले थोरै लगभग 10 देखि 12 वटा रेसाहरू यो कचौरामा हाल्छौँ। त्यसपछि यो प्लेटमा भएको सादा पानीलाई एक चम्चाको हिसाबले हामी यो कचौरामा हाल्छौँ र केशरसँग मिक्स गर्छौँ। अब केशरलाई बिस्तारै हातले पानीसँग घोल्दै जान्छौँ। यसरी घोल्दा केशरले बिस्तारै आफ्नो पहेँलो रङ छोड्दै जान्छ। यदि पानीमा राख्दा केशर पहेँलो रङको सट्टामा रातो रङ छोड्न थाल्यो भने सम्झिनुहोस् कि त्यो केशर नक्कली केशर हो। हामीले बिस्तारै बिस्तारै यसलाई चलाउँदै जाउँ। तपाईहरू देख्न सक्नुहुन्छ हाम्रो सादा पानीको रङ फिक्का पहेँलो पानीमा परिवर्तन भइरहेको छ। यसलाई बिस्तारै चलाउँदै जाँदा फिक्का पहेँलो रङ बिस्तारै गाढा बन्दै जान्छ। यसलाई यसरी नै करिब 2 देखि 4 मिनटसम्म राखिराख्दाखेरि यसले आफ्नो पूर्ण रूपमा पहेँलो रङमा यो पानीलाई परिवर्तन गरिदिन्छ। तपाईहरू देख्न सक्नुहुन्छ हाम्रो पानीको रङ पहेँलो पहेँलो भइसकेको छ। यसको मतलब हामीले प्रयोग गरेको केशर शुद्ध र सक्कली केशर हो भनी प्रमाणित भएको छ।
यसैगरी तपाईहरूले पनि प्रयोग गर्नुभएको केशर असली हो वा होइन भनी आफै घरमा परीक्षण गर्न सक्नुहुनेछ। हस् त साथीहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।